नमस्कार साथीहरू, म चन्द्र खड्का। साथीहरू, नेपाल भन्ने देश केवल नक्सामा देखिने आकृति होइन। यो हाम्रो आमा हो, हाम्रो अस्मिता हो, हाम्रो गर्व हो, हाम्रो पुर्खाले रगतको खोला बगाएर जोगाएको माटो हो। तर आज यो आमा फेरि पनि छिया छिया पारिएको छ। लिपुलेख हुँदै चीनसम्म जाने बाटोमा अहिले भारतीय गाडीहरू दौडिरहेका छन्। त्यो बाटो नेपालकै भूमिमा बनेको हो, तर भारतले हाम्रो अनुमति बिनै कब्जा गरेर बाटो बनायो, गाडी दौडायो। यसलाई हामीले हेपाई भन्न सक्दैनौँ। यो त राष्ट्रघात हो। अनि हाम्रो सरकार, हाम्रो परराष्ट्र मन्त्री फेसबुकमा दुई चार शब्द लेखेर पोस्ट हालिदिन्छन्। के फेसबुकमा स्ट्याटस लेखेर देशको सार्वभौमिकता जोगिन्छ? अनि अर्को कुरा, चीन भन्छ हामी दुई देशको सम्बन्धमा तेस्रो देश आउनु राम्रो होइन। यो धम्की होइन त? भारत र चीन दुवै खुल्ला रूपमा आफ्नो शक्ति देखाइरहेका छन्, तर नेपाल केवल मौन, केवल शब्द, केवल फेसबुकमा पोस्ट गरेर बसिरहेको छ। नेपालको धारणा यो हो, नेपालको विचार यो हो भनेर हाम्री परराष्ट्र मन्त्रीले फेसबुकमा दुई चारवटा शब्द लेखिरहेकी छिन्। तर साथीहरू, हामीलाई यति बुझ्न जरुरी छ, सीमा बचाउने कुरा फेसबुकमा लेख्ने कुरा होइन। सीमा बचाउने कुरा बन्दुक बोकेको, राष्ट्रको शपथ खाएको, जनताको पसिनाले पालिएको नेपाली सेनाले मात्र गर्न सक्छ। आज नेपाली सेना ब्यारेकमा सुतिरहेको छ, तर सीमा नाङ्गो छ। एकातिर भारतीय गाडी दौडिरहेका छन्, अर्कोतिर चीन धम्क्याइरहेको छ र हामी भने केवल चुप्प लागेर बसिरहेका छौँ। यस विषयमा कोही पनि बोल्न चाहँदैन। न त सांसदमा बोलिरहेका छन्, न त कहीँ बोलिरहेका छैनन् हाम्रा नेताहरू। के यो मौन हाम्रो पुर्खाको रगतप्रति अपमान होइन? के यो मौन हाम्रो माटोप्रति विश्वासघात होइन? के यो मौन हामी आफैलाई दास बनाउने बाटो होइन? अब समय आएको छ, संविधान सच्याएर भए पनि सेनालाई प्रत्येक सीमाको चौकीमा पठाउनुपर्छ। देशको झन्डा हरेक इन्च माटोमा गाडिनुपर्छ। राष्ट्रलाई नक्सामा मात्र होइन, व्यवहारमै जोगाउनुपर्छ। यो देश नेपाली जनताको रगत पसिनाले बनेको हो। यो देश फेसबुकमा लेखिने शब्दले जोगिँदैन। यो देश सेनाको आहुति, युवाको आत्मा र जनताको आवाजले मात्र जोगिनेछ। यदि हामी अझै मौन बस्यौँ भने आज लिपुलेख गयो, भोलि कालापानी जान्छ, पर्सि नेपालै जान सक्छ। आज सीमा गयो, भोलि हाम्रो परिचय नै हराउन सक्छ। अवस्था त्यस्तो छ साथीहरू। साथीहरू, अब हाम्रो मौन अपराध हुनेछ। देशप्रेमी नेपालीहरू उठ्नुपर्छ, सीमा सुरक्षित गर्नुपर्छ, सेनालाई सीमामा पठाउनुपर्छ। यो आमा नेपाललाई हामीले बचाउनै पर्छ। रगतले सिँचाइ गरिएको माटोलाई हामीले जोगाउनै पर्छ। स्वाभिमानले बाँचेको नेपाललाई हामीले दास बनाउन दिनु हुँदैन। सबै नेपालीहरू उठ्नुपर्छ, सबै नेपालीहरू बोल्नुपर्छ। जय नेपाल, जय मातृभूमि।